बाजे गाडी चलाउन लाग्यो जम्मा 5 वर्ष भयो अटो चलाउन लाग्यो।
ट्राफिक त छक्क पऱ्यो।
कतिवटा आइमीलाई भेटिसक्नु भन्न दाटी भन्नु।
12वटा।
12वटा आइमीलाई, ए भगवान्।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
तर मैले चाहिँ अचम्म पारेको छैन है, एउटालाई पनि पारेको छैन। म भनेको एकदम सोझो सिधा इमान्दार हो है। त्यस्तो गलत सलत केही पनि सोच्नु हुँदैन। अगाडि आउनु के?
आउनु।
देख्यौ, आइमेलाई त देख्नै हुन्न क्या बाजे, अन्त भ्याउँछ नि भ्याउँछन् बोली बोली। सुस्त के बाजे यार। त्यही ददेरी पारीको चाहिँ चैते है। ए आमे हाम्रो अर्को लौ ओइ मेरो अटो खै।
खत्म, bye bye, tata, good bye, गया।
ए दिपकले कता कहाँ हान्दै हो? हिची तिर्न आएको थिएँ मैले अटो दिपकको मात्र होइन। लौ त्यही हो, म चाबी छोडेँ क्या यहीँ। त्यो सामान कसको?
यिनको पजारी उता त भालाङ्ग छुटेको थियो एउटा।
मेरो अटो गायब हो गया गाइज है। अघि नै भर्खर यहीँ राखेको, अब त्यसलाई फोन गर्छु है म। यो बाजेको अटो थियो दिपक अङ्कलको, मेरो अटो ऊ त्यहीँ पारी थियो, ठ्याक्कै उता साइडमा थियो, गायब भयो। फोन हानेको छु है। पैसा दिनु न बाजे यार, यति कहाँ रहेछ यार, सापट दिनु त 500।
8000 ब्याज आयो।
500 दिनु न छिटो के। गाइस फोनै लाग्दैन यार, अटो गाँड हो गया आज हमारा। तेल पनि छैन यार बड्डाले, म चोरिदिन्छु तेल 1 लिटर। बाजे बोतल लिएर आउनु त। ओ बाजे यहाँबाट चल्न सजिलो हुन्छ कि।
ये बड़ी अच्छी बात कही आप।
यहाँबाट खोल्यो यो होइन, यो लक, ए लक पनि रहेछ, फेरि रहेछ। यहाँबाट
बन्द गर्यो यसरी, यहाँबाट यो पाइपलाई खोल्यो, तेल कति छ हेरौँ है। नहेरौँ अहिले फेरि अरूले चोर्ने फेरि आफू फस्सेला होइन। एउटा ऊ गर्छु म ट्रिक, यो बन्द गरिदिन्छु।
मरना तेरे को डर नहीं लगता?
यो नजरलाई चाहिँ बन्द गरिदिन्छु मैले।
आज मेरो अटो लगेर गाई बानबाट कता नठोकुने यार, तिनको लाइसेन्स केही पनि छैन, फसाइदेलान् र फेरि अर्को आपत पर्ला। बाजे चाउचो खामै, यहाँ चाउचो रहेछ भित्र। यी बिस्कुट पनि रहेछ पार्लेजी हो। कतिवटा खाने, कतिवटा खाने भन्नु त? जम्मा त्यहाँ मैले सबै भ्याउने भनिरहेको छु यहाँ। भोला पनि रहेछ क्या यार।
आज त पार्टी हो कि होइन, सुर्ती रहेछ बनाउने। यी तेल यहीँ रहेछ यार, म त गाई हानिदिन्छु। पार्लेजी बिस्कुट छ यहाँ, चाउचो छ, नखाइदिउँ। बड्डा गाडी यो चाबी छैन र मात्रै हो, नत्र मैले गाई हानिदिन्थेँ यतिखेर।
सो फेरि फेरि भेटौँला यस्तै यस्तै ब्लगमा, चटक मटक फटक फटक है। मलाई चाहिँ के भनेदेखि भ्युज बढ्न छोड्यो, त्यसपछि मुड पनि अफ भयो है। भ्युज मात्रै बढ्न पर्छ नि, रेगुलर भिडियो आउँछ कि, रेगुलर जस्तो भए पनि भिडियो आउँछ आउँछ आउँछ। सो त्यही भएर यसमा भ्युज गयो भने म कसम होइन भ्लग बनाउने स्टार्ट गरिदिइहाल्छु कि चट्टै हो है। सो त्यही भएर सबैजनाले सपोर्ट गरौँ राम्रोसित है। हस् त नमस्ते, धन्यवाद, फेरि फेरि भेटौँ न। यदि यो भ्लगमा 10K views अनि 2K like, subscribe त कम्प्लिट भइसकेको छ होइन। अब सब्सक्राइब मलाई चाहिँदैन चाहिँदैन, अब गर्नु मन छ भने गर्नु हजुरहरूले। सो त्यति आयो भने चाहिँ म भिडियो रेगुलर हाल्नको लागि तयार छु, जोस के साथ, जुनून के साथ। ठीक है, बाई बाई, आप लोगों के साथ।